फेस त देखाएन देखाएन, अनि छोरा हो कि छोरी हो त्यो पनि नभन्ने, खुबै सेलिब्रेटी बन्ने भनिरहे।
सलन करिश्माले त देखायो त्यस्तो सेलिब्रेटी मान्छेले, यिनीहरू कहाँको सेलिब्रेटी रे?
है।
यस्तो छानिरहेको थिएन कोदोको झार स्वरले त हान्न पाएको भए त कस्तो हुन्थ्यो होला त्यो।
पुरा भिडियो हेर्नु छैन, यत्तिकै जज गर्ने कि मान्छेहरू, डक्टरलाई सोध्ने
झार खान मिल्छ कि मिल्दैन भन्ने त्यो त घोर अपमान भइहाल्यो नि।
कुट्छ होला।
युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है।
भन न त, के गरे भाइ, के गरे?
हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई।
निकाल न। छिटो छिटो, बाबु
हेलो एभ्रिवान, स्वागत।
बाबु हुन्छ फेरि।
हेलो हेलो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो अर्को नयाँ भिडियोमा। तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला, म त धेरै धेरै सन्चै छु। अनि के हो,
हामीलाई पनि सन्चै छ, त्यही हो, तपाईँहरू पनि सन्चै होला। अरू भन्दा नि के भन्न आएको भने बाबुलाई हिजो कि कहिले फ्राइडे है, फ्राइडे हस्पिटल लगेको थियो। अनि जन्डिस लागेको जस्तो लागेको थियो, तर तल गएर यसो डक्टरहरूलाई देखाउँदाखेरि त्यस्तो छैन रहेछ, जन्डिस छैन रहेछ। जस टचवुड राम्रो छ, तर अर्को समस्या आइरहेछ, गाह्रो छ बिचरा। अब सानो मान्छे यो भयो त्यो भयो भन्न त आउँदैन होइन, तर पनि उसलाई चाहिँ के भइरहेछ भने त्यही सु गर्दाखेरि रुने, अनि सु गरिसकेपछि आनन्द गरेर सुत्ने। जस ज्ञानी छ मान्छे चाहिँ। त्यही हो, पिसाब इन्फेक्सन भएको छ कि के भएको छ, पिसाब पोलेर पिसाब फेर्ने बेलामा चाहिँ रुने गरिरहेछ क्या।
बस
अनि अर्को चाहिँ के छ भने नाभि नाइटो चाहिँ यता यता चाहिँ साइड साइडमा त यता त केही पनि भएको छैन। अघि मैले यसरी यतापट्टिबाट यसो फर्काएर हेरेको त पाकेको जस्तो हो। त्यही
पाकेको होला,
भएर हामी भोलि बिहानै हस्पिटल जान लागेको छु उसको लागि। अनि उसलाई पनि ज्यान सबै चिलाउने यताउति भइरहेछ, त्यही भएर पनि एकचोटि जानुपर्ने भएको छ। अस्ति पनि गएको थियो, अस्ति त केही पनि नभनेर के भन्नु अब खै। अब भोलि चाहिँ भरतपुर नै जानु छ। भरतपुर गएर जे होस् बाबुको लागि डक्टरलाई देखाएर यताउति केही हुन्छ, डक्टरलाई देखाएपछि जस राम्रो भइहाल्छ होइन, सन्चो हुन्छ।
सन्चो हुन्छ होइन?
त्यही हो। अनि के हो अरे?
सन्चो हुन्छ। ओइ मच्छेट
यसले त भाइ कहिलेको रिस पखाएको होला यार,
हेर्नु नि यहाँ,
प्याटो हुने त नि।
मर्डर किया मैंने।
मर्डर किया,
देखो इधर एक आदमी को मर्डर किया मैंने।
मर्डर किया, आदमी हो कि औरत हो के त?
हेरौँ त
आदमी हो कि औरत हो त
कहाँनिर हो, खै थाहा छैन।
थाहा भएन।
ए यो त आदमीको औरतको बच्चा हो, यत्रो त छ यो।
एक मच्छर काट्ने से एक आदमी को हिजड़ा बना देता है।
आप हिजड़ा हो जाएगा।
कसको का हैट, त्यस्तो भन्नु न, त्यो एउटा फिल्ममा डायलग छ नि त, मैले त्यही भने हो।
मेरो
त्यस्तो फेरि नेगेटिभले जान्छ नि त, यस्तो कुराहरू।
No negative, I'm sis positive positive positive. Sis भने के हो?
अनि भिडियोमा कमेन्टहरू पनि आइरहेको थियो कि, अनि अस्ति त्यही त नि बेबीको भिडियोहरू राम्रोसँग देखाएन, राम्रोसँग के गरेको त्यस्तो ब्राइटनेस पनि कालो गरेर पोस्ट गर्नुभएको छ भनेर भन्नुभएको थियो।
साँच्ची नै के भएको थियो?
किनभने म चाहिँ यसको भिडियो छुट्टै बनाउनु पर्ला भनेर सोचिरहेको थियो, भइहाल्यो है। यो किन यस्तो भएको भने, यस्तो गर त्यस्तो गर, किन त्यस्तो गरेको भने मैले भनेको थिएँ नि त, जतिचोटि पोस्ट गरे पनि हुँदैन भनेर भएको थियो नि त, भनेको थिएँ नि त। हो, त्यही प्रब्लम भयो। अनि यस्तो भिडियोहरूमा त नि त्यो नाङ्गो बच्चाहरू, नाङ्गो ज्यानहरू त्यस्तो देखाउनु हुँदैन रहेछ नि त नि। अनि हाम्रो अकाउन्ट पनि वार्निङ आएको छ नि त।
अन्त यस
हो, त्यही भएर मैले 10 चोटिभन्दा बढी पनि पोस्ट गरेँ होला कि, मोनिटाइज आउनै नहुने। हो, त्यही भएर मैले त्यस्तो बेबी नुहाएको, त्यो तेल लगाएको सबैलाई ब्राइटनेस अलि नदेखिने पाराले गरेर बल्ल बल्ल पोस्ट भएको क्या त्यो भिडियो। हो, त्यही भएर तपाईँहरू नरिसाइदिनु होला है, रिसाउनु हुँदैन। त्यही त्यस्तो भएको भएर मैले लास्टमा फोटो राखिदिएको थिएँ त, कसैले पनि हेर्नु भएन होला, लास्टसम्म पुरै भिडियो हेर्नु हुँदैन तपाईँहरू। मैले त्यस्तो भएको भएर मैले लास्टमा बेबीको फोटो अनि हाम्रो फोटो सबैको फोटो राखेको छु कि, अनि लास्टसम्म हेर्नु भएको भए त्यस्तो कमेन्ट पनि आउने थिएन होला कि। त्यही हो होइन, के कसो
होला, मैले हेरेन,
तिमीले पनि हेरे होइन?
मैले त हेरेन। भ्याउनु नि पऱ्यो नि, सुत्नु परेन, सुत्नु पऱ्यो नि म।
भ्याउनु नै पऱ्यो नि, सुत्नलाई टाइम छैन। हत्तेरी माटो हो।
फुर्सदै छैन, सुते सुते। तर झिबी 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 भइरहेको थियो क्या होइन।
झिबिक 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 के झिबिक झिबिक? ए त्यो भिडियो, त्यो नुहाएको तेल लगाएको भिडियोहरू अनि हुँदै नहुने त नि, मोनिटाइजै अनै नहुने।
अनि हाम्रो अकाउन्ट पनि अर्निङमा आएको छ है।
अनि
यस्तै हो, के गर्नु, हामी गरिब मान्छेको अकाउन्ट पनि जहिले नै।
तपाईँहरूले बेबी हेर्ने यता किन नदेखाएको भन्ने भनेको भएर अनि टिकटकमा मैले त्यस्तो गरेर नुहाएको अनि सबै देखिने भिडियो पोस्ट गरेको, अकाउन्ट वार्निङ हानिदियो। अब अकाउन्टै डिलिट हुन्छ, अब के गर्नु त्यसलाई, दिमाग खराब
अनि हामी कहाँ गएर लुक्ने, कहाँ गएर रुने,
हो नि।
धुरीको टुप्पामा गएर बस्ने,
अब तपाईँहरूको समस्यालाई बुझ्दा बुझ्दै अब उल्टै हामीलाई समस्या हुन्छ।
आफ्नै समस्या। यस्तै जिन्दगी।
के गर्नु त, त्यही त नि, तपाईँहरूको मन राख्ने कोसिस गर्दा गर्दै अब हाम्रो अकाउन्ट नै वार्निङ आयो। गाह्रो छ, गाह्रो छ है
अहिले त फुरफुर नाच्न मन लाग्छ त।
र। अनि के के थियो कमेन्टहरू? त्यो एउटा दुइटा कमेन्ट आएको थियो कि त्यो के सोध्छ भने है, अनि अरू पुरा कोही कोही भिडियोहरू पुरा हेर्दैन कि, के भन्छ, फेस त देखाएन देखाएन, अनि छोरा हो कि छोरी हो त्यो पनि नभन्ने, खुबै सेलिब्रेटी बन्ने भनिरहेको।
सलन करिश्माले त देखायो, त्यस्तो सेलिब्रेटी मान्छेले यिनीहरू कहाँको सेलिब्रेटी रे,
खुब सेलिब्रेटी बन्ने रे।
त्यस्तो हानिदिइराख्यो।
अचम्म पुरा भिडियो हेर्नु छैन अनि छोरा हो कि छोरी हो, अनि त्यो भिडियो पोस्ट हुन अगाडि 4-5 वटा भिडियोमा छोराछोरी सबै भनेको भिडियोहरू छ, पुरा भिडियो हेर्नु छैन, यत्तिकै जज गर्ने कि मान्छेहरू सब होइन कि सबैजना त्यस्तो हुनुहुन्न कि एउटा दुइटा के भएको अचम्म
It's okay. कति चिल्लाएको अचम्म। यस्तै कि मान्छेहरूलाई जति जे गरे नि हुँदैन।
अचम्म के होइन, सबैजनाले कति राम्रो कमेन्ट गर्नुहुन्छ नि त, त्यो एकजना दुईजना के खोज्यो त्यो
जेसुकै खोजोस्।
होइन, त्यो नराम्रो भनेर मान्छेले नोटिस गर्छ भनेर हो कि अचम्म।
I don't know.
है। अनि त्यो छोरा छोरी अनि खुबै फेस त देखाएन देखाएन, छोराछोरी पनि नभन्ने रे। अनि त्योभन्दा अगाडि दुई तिनवटा भिडियोमा अनि छोराछोरी सुरुको भिडियोमा आमाले म त छोराको नातिको के भन्नुभएको थियो, नातिको बजै भयो के यताउति के भन्नुभएको थियो कि, त्यो पनि छ। अनि दिदीले पनि के भदै यताउति भन्नुभएको थियो, त्यो पनि छ। भिडियो पुरा हेर्नु पऱ्यो कि, भिडियो पुरा हेर्नु अनि सबै थाहा हुन्छ नि त। म पहिल्यैदेखि फेस चाहिँ नदेखाएकै हो, अरूभन्दा पनि फेस चाहिँ देखाएको थिएन, पछि नै देखाउँछु भनेर नै हामीले त्यसो गरिराखेको हो। तर छोराछोरी त नि पहिला नै थाहा भएको हो नि त। त्यही हो, जे गर्नुहुन्छ पहिला सबै भिडियो हेर्नुहोस्, भिडियो हेरेर थाहा भएन भने भन्नु त्यही फरक भयो, भन्न पाइन्छ।
भन्न पाइन्छ।
भन्न पाइन्छ है आनन्द।
आनन्दले आफ्नो आफ्नो मनमा लागेको प्रतिक्रिया दिन पाइन्छ। कति चिलागे
म कन्याउनु हुँदैन के
चिलाएपछि कनाउनु नकनाउनु मन मान्छ।
आफै
यहाँ आत्मैदेखि चिलाएर आइरह।
हातमै चिलाएर। अनि के भइरहेछ त तिम्रो भन न त तिमीलाई
मलाई म भनौँ,
भन।
म यहाँ पुण्डे आएदेखि नुहाउन पाएन राम्रोसँग, पीडा चिलाइरहेछ होइन, जियान सबै होइन। अनि यत्रो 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 घाउ झन् मनैदेखि यत्रो चिलाउँछु, त्यसलाई म करप कुरुप परेर निचोडेर
सबै खुट्टा ज्यान सबै ठाउँमा है
खुन पिजाउँगा जस्तो भयो।
सबै चिलाउने, नुहाउनु नपाएर अरूभन्दा नि अरू
यो फोहोर घाउ हो, यो कसले राखेको नियम? यो
होइन, त्यो पनि राम्रै कुरा हो नि त। अनि नुहाए यस्तो बेलामा नुहाउनु हुँदैन, नुहाउनु तातो पानीले यताउति गर्न त मिल्छ तर पनि धेरै नुहाउनु हुँदैन, त्यस्तो हो नि त।
कपाल देखाम,
हुन्न पर्दैन सर, कपाल कोर्नु हुँदैन, अनि साह्रो साह्रो चिजहरू टोक्नु हुँदैन, ब्रस गर्नु हुँदैन, बुझ्यो नि।
माया ब्रस गर्नु हुँदैन।
अनि अझ फुच्चेले कति सुत्न दिएको कि नदिएको बिहानदेखि?
बिहानदेखि सुत्नै दिएन नि, बिहान के राति नै सुत्ने
अनि अघि कि दिउँसो के, अनि मैले हेर्नु थालेपछि
सुत्यो त आनन्दले। तपाईँ राति सुत्ने बेला पनि तपाईँ राति सुतेन भने तपाईँ नै हेर्न आउनु,
बाउ भनेको बाउ हो।
त्यही त हो नि, हेर्नु पऱ्यो नि त अनि। होइन राति पनि सुतेन भने हेर्न आउनु पऱ्यो नि त।
लामा आउँछ नि त। जे होस् अघि बिहानदेखि त्यति राम्रोसँग नसुत्ने,
बिहानदेखि होइन हिजोबाट भन्नु न।
हिजोबाट, अनि रुने, गर्मी त्यस्तै छ नि त, त्यही भएर। अनि अघि बिहान म तलतिर यताउति काममा परेर गएको थियो, अनि आएर कति 12 बजीतिर अनि उनीहरूलाई खानासाना खुवाएर उनीहरू चाहिँ सुत्यो। अनि म चाहिँ बाबुसँग बसेँ क्या, बाबुसँग बसेको। म हुँदा त रुँदैन, उनीहरू हुँदा त रोएको रोइ गर्छ, म बसेपछि रुँदैन। जस खुसीको कुरा हो, बाउ चिन्छ।
चिन्नु पऱ्यो नि त अनि, चिनेन भने त खतम भइगयो नि।
साँच्ची नै कस्तो खुसी लाग्छ कि। अब मम्मी चाहिँ र आँसु छ कि, हाम्रो कञ्चन साली पनि सँगै छ क्या हामी, कति भइसक्यो। उसको बारेमा नि म एउटा भिडियो बनाउँछु। उनीहरू दुईजना समाउँदाखेरि रुने, अनि किन त्यस्तो भएको हो नि थाहा छ? गर्मी भएर हो। मैले चाहिँ के गरेँ, तिमीहरू त त्यो कपडा सपडा सबै बेरेर राखिदिन्छ नि त, मैले चाहिँ छातीमा यति छातीमा टक्क कपडा राखिदिने, टोपी लगाइदिने, अनि मुनिको कपडा चाहिँ कहिले निकालिदिने कहिले राखिदिने, कहिले निकालिदिने कहिले राखिदिने, त्यस्तो गरेर राखेको। किनकि उसलाई शीतल भयो नि त, शीतल भएर सुतेको।
Yes bro, yes, of course.
फकाउने कुरा अनि कसरी उ गर्ने त्यो पनि जान्नु पर्यो
I don't know, I don't know.
होइन। ठिक छ, मैले उ गरेको बच्चालाई।
म त आनन्दले निन्द्रा आइरहेको छ, भाला उड्की उड उड्की उड।
ए ग्वार ग्वार सुतिरहेको थियो, अनि मैले बल्ल बल्ल उठाएर खाना खुवायो। उठ्न पनि नमानिरहेको छ, जबरजस्ती उठाएको मैले।
मान्छेको निन्द्रा पुग्न पुगेपछि म सपनामा झन् जाँड र गङ्गटा खाना लगाइरहेको थिएँ रहेछ।
अनि तिम्रो घाउ पाक्छ होला, नत्र त खानुहुन्थ्यो नि त है।
जाँड यस्तो छानिरहेको थिएन कोदोको जाँड, स्वरले हान्न पाएको भए त कस्तो हुन्थ्यो होला त्यो, निन्द्रामै लठेर हुन्थ्यो होला है।
त्यस्तो हान्नु मन लागेको छ हो।
हो कि होइन? मलाई त खान मन लाग्छ, तर अलिक घाउ सन्चो हुने बेला खाने।
पहिला भोलि हस्पिटल जाने अनि डक्टरलाई सोध्ने।
जाँड खान मिल्छ कि मिल्दैन भन्ने त्यो त घोर अपमान भइहाल्यो नि।
कुट्छ होला।
कहाँ डक्टरले नै जाँड खान मिल्छ खाऊ भन्छ त नि, त्यस्तो त हुँदैन नि।
बुढाखाडाहरूलाई पनि सोध्नुपर्छ
घाउ अलि सन्चो होस् अनि खाने हो क्या।
भोलि। हो ल
आत्मालाई त मर्न दिनु भएन,
ल ठिक छ। हामी भोलि बाबुलाई लगेर हस्पिटल जानुपर्छ बिहानै। बिहान मतलब कति बजी जाने? रिफर पनि लिनुपर्छ है।
रिपोर्ट लिएर जाने।
रिफर लगेर जानुपर्छ। गइसकेपछि अब भोलिको भिडियो यताउति के के हुन्छ सबै क्याप्चर गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ है।
Yes, yeah.
अनि त्यो हस्पिटलमा एकजना नर्स सिस्टर हुनुहुन्छ कि बुनु, म चाहिँ बुनु बुनु भन्छु, दाई भन्नुहुन्छ। उसँग नै कुरा हुन्छ कि, मैले उसलाई पनि डक्टरलाई सोध्नु न बाबुको यस्तो यस्तो भएको छ भनेको थिएँ। अनि उसले चाहिँ डक्टरलाई सोध्नु भएछ, अनि डक्टरले यस्तो यस्तो भन्नुभएको छ, धेरै गाह्रो भएको है, त्यस्तो नै भएको, इन्फेक्सन यताउति भएको है, एकचोटि आउनु नि त भन्ने कुरा पनि गर्नुभएको थियो। अनि बाबुको लागि पनि राम्रै हो, अब त्यतिकै किन बस्नु भनेर भोलि बाबुलाई लगेर जानु छ। अनि भोलिको यताउति सबै भिडियोहरू क्याप्चर गर्ने कोसिस गर्छौँ। त्यही हो,
Lungi dance, lungi dance, lungi dance, lungi dance.
त्यो सबै यता हेर न के को लुङ्गी डान्स गरेर आउने, त्यो सबै भिडियोहरू पछि पछिको भिडियोहरू पनि हेर्नलाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला नयाँ नयाँ अपडेटको लागि है। बाबुको भिडियो, चुन्तुरिङको भिडियो सबैहरू हेर्नको लागि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला नयाँ आउनुहुने जतिले। अनि भिडियोलाई लाइक कमेन्ट गर्न नछोड्नु होला। अनि त्यही हो, कमेन्ट गर्नुभयो भने जे होस् राम्रो, एकदम राम्रो लाग्छ कि बाबुको लागि आशीर्वाद छोड्नु होला, हाम्रो लागि माया होइन। त्यही हो, यति नै अब आजको भिडियो यति नै है। अब अर्को भिडियोमा भेटौँला। तपाईँहरू आफ्नो ख्याल गर्नुहोला होइन, आफ्नो ख्याल गर्नुहोला। अब फेरि भेटौँला अर्को भिडियोमा। अहिलेको लागि bye bye, see you soon.
Bye bye.
ल भिडियो भोलिको भिडियोहरू हेर्न, भोलिको अरू अरू भिडियो नयाँ नयाँ अपडेटहरू हेर्नको लागि तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।
Soon.
टाटा।